नमस्कार। हाम्रो यस राष्ट्रिय सवाल अभियानको तर्फबाट आज कार्तिक 9 गते श्यामदाई हाम्रो यो अन्तर्संवाद कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि सदा झैँ हाम्रा दर्शक एवं श्रोतावृन्दमा हाम्रो नम्र निवेदन यो छ कि हाम्रो यस राष्ट्रिय सवाल नामक युट्युब च्यानललाई सदा झैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो यो QR कोडमा यहाँहरूले चाहिँ माया गरेर जोडिनुहुन्छ भन्ने आशा र भरोसा व्यक्त गर्दै श्यामदाई आरम्भ गरौँ। आजको विषयवस्तुमा एउटा यो हाम्रो यो दक्षिण एसियामा राजनीतिक सम्बन्धमा चाहिँ ठुलो खैला बैला ल्याएको रिपोर्टहरू थुप्रै नेसनल इन्टरनेसनल मिडियामा प्रचलित छ र नेपालमा पनि त्यसको गाईगुईहरू चर्चा परिचर्चा सुरु भइसकेको छ। त्यो हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्ध हत्याको षड्यन्त्र गरेको भन्ने चाहिँ आएको छ। त्यसमा आजभन्दा झन्डै अक्टोबर 31 तारिकको दिनमा र यस बिचमा चाहिँ निकै मर्डर केसहरू पनि भएको छ र त्यसैसँग जोडिएको छ। र ठुल्ठुला राजनेताहरूले बोल्दाखेरि साङ्केतिक भाषा बोल्छ भन्छ। मोदीजी पनि फर्केर उता जापान र चाइनाको भ्रमण गरेर फर्किँदाखेरि उहाँहरूको एउटा सैनिकहरूको प्रोग्राम थियो, त्यहाँ चाहिँ म फर्केर आएकोमा ताली बजाउनु भयो कि तपाईँहरूले, म गएकोमा ताली बजाउनु भएको भनेर जोक गरेकोलाई पनि त्यो जोडिएको छ। र यस सिलसिलामा बङ्गलादेशको ढाकामा सेराटन होटलमा अमेरिकन सिक्रेट सर्भिसका मा तपाईँको चाहिँ ज्याक्सन भन्ने पनि मृत अवस्थामा, शङ्कास्पद अवस्थामा भेटियो र त्योभन्दा अगाडि र त्योभन्दा पछाडि पनि आइएसआईका एजेन्टहरूलाई ढाकामा चाहिँ सफाया गरेको र यसमा चाहिँ यो अपरेसन चाहिँ केजीबी र मिलेर थाहा पाएपछि मोदीको असासिनेसनको चाहिँ तानाबाना षड्यन्त्र र त्यस्ता कलुषित षड्यन्त्रका जालो बुनिरहेको थाहा पाएपछि अपरेसन गरेको र त्यसमा चाइनाको चाहिँ तपाईँको चाहिँ किन इन्ट्रेस्ट भएको हुनाले चाइनाको अब्जर्भेसनमा चाहिँ यो काण्ड भएको भन्ने कुरा बाहिर आएको छ श्यामदाई। अब यसमा हामी नेपाल र भारत ओपन बोर्डर, नेपालको अस्थिरता भारतको अस्थिरता हो, भारतको अस्थिरता नेपालको अस्थिरता हो। अब यस्ता घुसपैठियाहरू नेपालबाट पनि जान सक्ने सम्भावना, एउटा छिद्र भन्छ नि संस्कृतमा, एउटा लुप होल्समा नेपाल पनि ठुलो एउटा लुप होल्स हो भनेर चिन्ता व्यक्त गरेको चाहिँ मैले पाएको छु श्यामदाई। अरू त थप गरौँला, श्यामदाईको यसमा धारणा के होला?
दर्शकहरूलाई नमस्ते। कहिलेकाहीँ गानाको दुई भर्सन हुन्छ क्या झाजी, एउटा लाइट भर्सन हुन्छ, एउटा फेरि दुःख परेको बेलामा या सिरियस भर्सन हुन्छ। एउटै गानाको एउटै फिल्ममा एउटा खुसियालीको हुन्छ, यसलाई त्यसैलाई एउटा स्याड टोनमा गाउने तरिका हुन्छ। मैले आज आफ्ना अरू च्यानलहरूमा भन्ने गरेको छु, हामी अरू च्यानलहरूमा जे प्रश्न सोध्छन् त्यसको जवाब दिन्छौँ हामी, तर हाम्रो जवाबमा केही न केही राजनीतिको विश्लेषण लुकेको हुन्छ, जुन चिज उनीहरूको च्यानलमा हामी क्लियरली भन्न पाउँदैनौँ, किनभने उनीहरूको प्रायोरिटी बेग्लै हुन्छ। त्यो चिजको लागि हामीले यो आफ्नो अभियान चलाएको हो। हाम्रो मान्यता के छ भने राजनीति बुझे पुग्छ, राजनीति गरिराख्नु पर्दैन। हाम्रो काम राजनीति बुझाउने हो। मैले नै यो कुरा भारतीय सोसियल मिडियाहरूमा देख्दाखेरि यो चाहिँ उठाउनु पर्ने कुरा हो भनेर मैले नै नेपाली च्यानलमा सबैभन्दा पहिले उठाएको मैले नै होला। अब त्यसको मैले शुक्रबार उठाएँ, शनिबार हाम्रो कार्यक्रम हुँदैन, आज आइतबार हामीले यो कार्यक्रम उठाइराखेको छ। हाम्रो कर्तव्य के हो भनेदेखि यसको राजनीतिक असर नेपालमा के पर्छ र हामीहरूले यसबाट सतर्क हुनुपर्छ कि पर्दैन, त्यो बुझाउने हाम्रो काम हो। त्यो लाइनमा अहिले तपाईँ र मेरो संवाद अगाडि बढ्छ। हेर्नुहोस्, जुन किसिमका फ्याक्ट्सहरू दिएको छ, हेर्नुहोस्, त्यो फ्याक्टले एउटा चिज चाहिँ के देखाउँछ भनेदेखि, र यो हो पनि, America, European countries, deep state, कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरू सङ्गठनहरू र आतङ्कवादी सङ्गठनहरू प्लस भारतीय विपक्षी दल मिलेर मोदीलाई जसरी भए पनि उसलाई शक्तिबाट हटाउनको लागि त ठुलो प्रयास गरेको छ भन्ने कुरामा त कुनै दुई मत छैन नि त झाजी, कि छ त्यसमा? त्यो अस्तिको 2024 को इलेक्सनमा त्यो 240वटा सिटमा झार्नु, 303बाट 240वटा सिटमा झार्नु नै यो सबैको संयुक्त प्रयास हो भन्ने कुरा त अहिले छपछप्ती छ। अब यहाँ के भयो भन्नुहुन्छ भनेदेखि ट्रम्प यसको मेन प्लेयर हो अहिलेको वर्ल्ड पोलिटिक्समा। उसले के गर्छ र के निर्णय गर्छ त्यसको असर अहिले सबैलाई परिराखेको छ। हामीलाई खास गरी किन असर परेको छ भन्नुहुन्छ भने हामी चाइना र भारतको बिचमा छ। अगर चाइना र भारतको बिचमा नभएर हामी मलदिप जस्तै देश भइदिएको भए, टाढा भइदिएको भए हामीलाई त्यस्तो केही खास असर पर्दैन थियो होला। तर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको टल लिडरहरूको एसासिनेसन या हत्या हुनु भनेको चिज त त्यो त वर्ल्डमा नै एउटा चाहिँ जुन स्ट्रक्चर हुन्छ, पोलिटिकल स्ट्रक्चर हुन्छ, त्यसैमा उथल पुथल हो नि। पुतिनलाई पनि मार्ने त 3-4वटा त प्रयास त भएकै छ, त्यो त मैले भन्नै परेन। है, पुतिनलाई एसासिनेट गर्न सकेको भए आज युक्रेनको लडाइँको अर्कै रूप हुन सक्थ्यो। मान्छेले खोज्छ त्यो। यहाँ अहिले हामी नेपालभित्र हामीले मदन भण्डारीलाई मार्यो युरोपियनहरूले, भारतीयहरूले भन्छ, राजदरबारको हत्याकाण्डमा चाहिँ विदेशीको हात छ भन्छ, भन्छ कि भन्दैन? त्यस्तै हरेक पोलिटिकल पर्सनालिटीको एसेसिनेसन जुन हत्या हुन्छ त्यो प्राय गरिकन एउटा लामो अवधिसम्म खुल्दैन, त्यो क्लासिफाइड डकुमेन्ट्सहरू हुन्छ होइन। जस्तो सुभाष चन्द्र बोसको, हामी यी भारततिर एउटा कुरा गरौँ न, सुभाष चन्द्र बोसका जतिवटा इन्भेस्टिगेसन भएका थिए त्यो खुल्न थालेको त केही वर्ष मात्रै भएको छ, हो कि होइन? यत्रो वर्षसम्म दबाएर राखियो। त्यसमा रुलिङ एलिटको पनि एउटा इन्ट्रेस्ट हुन्छ, रुलिङ पार्टी जो हुन्छ त्यसको पनि इन्ट्रेस्ट हुन्छ। जस्तो अहिले हाम्रो शास्त्रीजीकै कुरा हुन्छ, लालबहादुरजी जो भारतीय तास्कन्दमा जाँदाखेरिको, त्यसका विभिन्न थ्योरी छ।
तासकन्दवाला।
त्यो थ्योरीले के गर्छ भन्नुहुन्छ भनेदेखि जसरी तपाईँ कुनै चिजको आविष्कार गर्नुहुन्छ, तपाईँले त्यसको कल्पना गर्नुहुन्छ पहिले, अनि कसरी चाहिँ त्यो सम्भव छ भनेर तपाईँ रिसर्च गर्नुहुन्छ नि। यस्ता शङ्कास्पद कुराहरू उठिसकेपछि हरेक देशको अहिले इन्टरनेसनली कनेक्टेड छुइनँ भन्ने कुनै देश हुँदैन। त्यसमाथि पनि भारत र चिनको बिचमा हामी बोर्डर स्टेट भएको हुनाले हामीले यसमा बेसी ध्यान दिनुपर्छ भन्ने मेरो विचार भएको हुनाले मैले अरू च्यानलमा पनि यो कुरा उठाएको। आजको हाम्रो यो संवाद स्पेसली त्यसैमा आधारित हुन्छ।
अब यो श्याम भाइ, यो समाचारको इन्टरनेसनल प्रेसमा आएको समाचारको सेरोफेरोमा केन्द्रित हुने हो भने मैले पनि अब्जर्भ गरेँ समाचारलाई है, अब्जर्भ गरेँ। त्यसमा चाहिँ के छ भने त्यो जुन अमेरिकन कर्नेल चाहिँ तपाईँको ज्याक्सनको छ, ऊ शङ्कास्पद ढाकाको सेराटन होटलमा शङ्कास्पद रूपमा ऊ मरे र अनि ढाकास्थित अमेरिकन एम्बेसीका पर्सनलहरू आएर ऱ्याप गरेर उसको डेथ बडी लिएर गयो र होटल अथोरिटीलाई यो भन्यो कि यसको विषयमा पब्लिकमा जानकारी नहोस्, उसको नेचुरल डेथ हो, हामीले लिएर गयौँ, यो बडी चाहिँ खोजबिन र इन्ट्रोगेट, एक्स्ट्रा इन्ट्रोगेट नगर्नु भनेर गयो भनेर भन्छ। त्यही सिलसिलामा त्यहाँ चाहिँ मोदी कनेक्सन चाहिँ कहीँ पनि भेटिँदैन क्या। अब मोदी कनेक्सन कहाँ भयो त भनेपछि अर्को केजिबी र रको अर्को अपरेसनमा आइएसआईका यी दुई तिनजनालाई पनि त्यहाँ चाहिँ सिद्ध्याएको रहेछ क्या, यो अगस्त पछिको सेप्टेम्बरको महिनामा।
रिपोर्ट अनुसार, समाचारमा उल्लेख भए अनुसार। अनि त्यो सिद्ध्याउँदाखेरि चाहिँ त्यो आइएसआईका एजेन्टहरूले बकेको हुनाले ज्याक्सनको पनि तपाईँको चाहिँ मर्डर भएको भन्ने कि अथवा उसको चाहिँ डेथ भएको भन्ने कुरा आउँछ। तर त्यहाँ पनि मोदी कनेक्सन चाहिँ कहीँ पनि भेटिँदैन क्या। तर ओभरल्याप कहाँबाट देखिन्छ त भनेपछि जुन एससिओको बैठकमा त्यो अर्को सेकेन्ड कन्फरेन्स हुने बेलामा जुन पुतिनले नरेन्द्र मोदीलाई आफ्नो गाडीमा राखेर लिएर गएर 45 मिनट्स चाहिँ उनीहरूको बिचमा त्यो गाडीको बिचभित्र कुराकानी हुँदाखेरि यी सबै कहानी चाहिँ बताएको र रसियन प्रेसिडेन्ट पुतिनले मोदीलाई डेलिभर गरेको सबै सूचनाहरू चाहिँ डेलिभर गरेको पनि भन्ने कुरा भनेको छ। यसलाई कसरी हेर्ने हामीले?
यो यस्तो हुन्छ क्या झाजी, मैले अघि भनिहालेँ नि, हामीहरूले जुन जुन इन्सिडेन्ट हुन्छ त्यो इन्सिडेन्ट त्यो देशको रुलिङ इलिटको रुलिङ पावरमा जो छ त्यसको अगेन्स्टमा छ कि फोरमा छ, हामीले त्यो हिसाबले हेर्नुपर्छ यसमा। अघि मोदीलाई सिद्ध्याउनको लागि त्यहाँका विपक्षी दलका जति पनि नेताहरू छन् त्यो त सुरुदेखि गरिराखेको छ। जस्तो 1.5 वर्ष किसान आन्दोलन भयो, के भने 3टा कृषि कानुन ल्याएको थियो। त्यो कृषि कानुन अगर लागू गरेको भए आज भारतीय एग्रिकल्चर त्यो चाहिँ मोडर्नाइज हुन्थ्यो क्या, एआई सिस्टमले जाने थियो। अहिले त्यसको कारणले अहिले भारतले लाई चाहिँ अमेरिकनहरूले प्रेसर गर्दैछ, उनीहरूको चाहिँ जेनेटिकली इम्प्रोभाइज, यो के भन्छन् त्यसलाई नेपालीमा,
जैविक यो
जैविक उ गरेको प्रोडक्ट इन्ट्रोड्युस गर्नको लागि ठुलो प्रेसर गरेको छ। त्यसले अहिले अमेरिकन कृषकहरूको आर्थिक स्थितिमा डामाडोल भएको छ। त्यो त ट्रम्पले नै भनिराखेको छ, हामीले भन्नु परेन। यो सबैको कारण को हो त भनेदेखि भारतमा एउटा दह्रो नेता, दह्रो सरकार भएको हुनाले उसलाई बुली गर्न सकेका छैन। त्यस कारणले उसलाई राहुल गान्धी जस्तो अनस्टेबल नेता चाहिएको छ। त्यहाँ चाहिँ ठुलो एउटा गठबन्धन चाहिएको छ जसलाई चारतिरबाट तानेर उसलाई चाहिँ के अरे अस्थिर गराउँछ र ऊ अमेरिकाको शरणमा पर्छ। यो कुरा त क्लियर छ नि त। अब अहिले म उसको के अरे ट्रम्पको एक वर्ष करिब सिद्धियो होला कि सिद्धिएन? नोभेम्बरमा त सिद्धिहाल्छ, हो कि होइन? अक्टोबर आयो, आइसक्यो, नोभेम्बर त सेप्टेम्बर भइसक्यो नेक्स्ट मन्थ त
ओथ लिएकै हिसाब गर्ने भने जनवरी 20मा।
होइन, 20 भनेपछि अब करिब करिब एक वर्ष पुग्न आँट्यो। अब उसको भनेको 2 वर्ष मात्रै हो, किनभने त्यहाँ प्राइमरी सुरु हुन्छ, हुने बित्तिकै उसलाई पावरमा कसैले गन्दै गन्दैन, हो कि होइन? उसलाई हतार छ, उसलाई आफ्नो देशलाई उसले जसरी अमेरिका फर्स्ट भनेको थियो त्यसमा ऊ फेलियर हुँदैछ। त्यसको मेन अब्स्टेकल को हो भने मोदी हो। अब मोदीलाई हटाउने विभिन्न तरिकाहरू छ। एउटा त चुनावमा हराउनु पर्यो, हो कि होइन? एउटा जनतालाई विद्रोह गराउनु पर्यो, र तेस्रो भनेको एलिमिनेट गर्नु पर्यो, सिद्ध्याउनु पर्यो, हो कि होइन?
हो
यो तिनवटा भन्दा चौथो त छैन।
सही
मोदी त कुनै हालतमा नमान्ने भयो उसले के अरे ट्रम्पसँग। अहिले पनि पीयूष गोयल जो चाहिँ त्यहाँको कमर्स मिनिस्टर हो, हामी दबेर गन पोइन्टमा हामी एग्रिमेन्ट गर्दैनौँ भनेर त उसले अमेरिका गएर भनिदिइसक्यो, हो कि होइन?
हो
अहिले ट्रम्प अहिले मलेसियामा छ। अहिले भर्खर एक घन्टा अगाडि होला मेरो विचारमा मोदीले भर्चुअली त्यहाँ एड्रेस गरेको छ, सम्बोधन गरेको छ। उसले एसियन कन्ट्रिजहरूको युनिटीमा जोड दिएको छ। हेर्नुहोस्, उसले अमेरिकन वेस्टर्न हेमिस्फियरको या अमेरिकन दादागिरीको विरोध गरिदिएको छ ट्रम्प ती हुँदा हुँदै। हेर्नुहोस् है, भनेपछि समथिङ is रङ होइन कि there is something very seriously wrong.
त्यो त मान्नु पर्यो नि हामीले। अब हाम्रो भनाइ के हो भने यो कुरा किन उठाएको झाजी मैले खास गरी भन्नु छ भने हामी पनि वेस्टर्न कन्ट्रिजहरूको इन्फ्लुएन्समा चलेको सरकार र यो गठबन्धन हो।
हजुर।
12 बुँदे त फेरि लागू भयो नि त। 12 बुँदे त हाम्रो नेपाली सिस्टम त होइन। आज 24 गते, लास्ट महिनाको 24 गते हामीले जुन आन्दोलन गरेर देशमा यो सरकारलाई पल्टाएर ओली भाग्नु पर्यो, राजीनामा गर्नु पर्यो, 76 जनाले ज्यान गुमाए, अनि अरबौँ खर्बौँको सरकारी सम्पत्ति र पर्सनल सम्पत्ति, व्यक्तिगत सम्पत्तिको जुन नष्ट भयो, त्यसको कसको बलले भयो भन्ने कुरा त अमेरिकनहरूको साथ छ भन्ने कुरा त स्पष्ट भयो, होइन? बङ्गलादेशमा पनि अमेरिकन नै प्रभुत्व छ कि छैन? त्यहाँको एउटा के सेन्ट के भन्ने अहिले सेन्ट मार्टिन आइल्यान्ड लिनलाई अझ पनि ऊ चाहिँ
सेन्ट मार्टिन आयरल्यान्ड हो। त्यो ज्याक्सन चाहिँ विगत 4-5 महिनादेखि जो चाहिँ त्यो शङ्कास्पद रूपमा चाहिँ अमेरिकन त्यो कर्नेल मऱ्यो, त्यसको काम के हो त भन्ने चाहिँ समाचारमा यो पनि चर्चा गरिएको छ। त्यसको काम के हो त भनेपछि ढाकाबाट कोक्स बजार, कोक्स बजारबाट चटगाउँ बन्दरगाह, अनि बन्दरगाहबाट चाहिँ कोक्स बजार, अनि ढाका, अनि आउने ढाकाका आर्मीका पदाधिकारी र आर्मी अनि अहिले युसुफको क्याबिनेटका अब मिनिस्टरै भनौँ न, सल्लाहकार भनेको छ के अरे अहिले, उनीहरूलाई चाहिँ जसरी भए पनि त्यो सेन्ट मार्टिन आयरल्यान्ड चाहिँ दिनैपर्छ, अमेरिकनलाई दिनैपर्छ, त्यहाँ बेस खोल्नु। अब त्यो जियोपोलिटिकल त्यसको चाहिँ भू सामरिक महत्त्व कस्तो रहेछ त भनेपछि त्यहाँ केही गरे अमेरिकनले यो एयरबेस बनायो भने, सैनिक अखडा बनाउनु पायो भने यतातिर भारतको सेन्सिटिभ यो सेभेन सिस्टर्स भन्छ यो
त्यति मात्रै होइन, मेनल्यान्ड भारतमै आइपुग्छ नि,
आउँछ, अनि चाइनालाई पनि कन्ट्रोल गर्न सजिलो अनि त्यसपछि आएर यता म्यानमार, यता यो यिनीहरू त पान सुपारी भन्छ नि हजुरको, त्यस्तो हुने रहेछ।
त्यो त बे अफ बङ्गालमा छ नि त,
त्यसको लागि चाहिँ दबाब सिर्जना गरिराखेको हुनाले पनि बडा बताइए, समाचारमा उल्लेख भएर बताइए अनुसार विभिन्न पब्लिक डोमेनमा भएको कुरा हो, यो आएको कुरा हो। अन्तिम अन्तिम चरणमा युनुस सरकारले चाहिँ अन्तिम अन्तिम चरणमा चाहिँ ओके गर्न लागेको पोजिसनमा पुगेको बेलामा यो चाहिँ घटना भयो भन्ने पनि उल्लेख।
हो त नि कुरा। त्यो त अब अहिले तपाईँले अघि हामीले कुरा गरे अनुसारमा यसमा केजिबी र दुईटाको संयुक्त अपरेसन हो यो, र त्यसलाई लजिस्टिक सपोर्ट चाहिँ चाइनाले दिएको, किनभने त्यो एयरबेस हुने बित्तिकै चाइना र भारत कमजोर हुने बित्तिकै रसिया त एक्लै पर्छ, उसले त पुटिनले त ट्रम्पसँग फेस गर्न त सक्दैन।
मैले श्यामदाले बिचमा रोकेँ, त्यो इन्टरनेसनल प्रेसमा आएको अनुसारको यो जुन एसासिनेसनको चाहिँ त्यो कन्सपिरेसी जो थ्योरी छ, त्यो थ्योरीमा नेपालको पनि दुईवटा मर्डर केस चाहिँ रह्यो, एउटा जमिम शाह केस, एउटा मिर्जा दिलसाद बेग केस,
हो हो नि,
त्यो पनि त्यसमा मेन्सन गरेको छ श्यामदाले।
होइन? त्यो
भनेपछि नेपालमा त अब सेन्सिटिभ पोइन्टमा पऱ्यो त उसमा।
त्यसैले त यो कुरा उठाएको, नभए हामीले किन उठाउनु पर्यो? पहिलो कुरा त हाम्रो नेबर जसमाथि हाम्रो धेरै चिज निर्भर छ, त्यसको एउटा नेताको एसासिनेसन हुने बित्तिकै त हामीले त नयाँ नेतृत्वसँग फेस गर्नुपर्छ। हामी त त्यो 12 बुँदेको जसले हामीलाई 12 बुँदे भिडाइदियो त्यही शक्ति फेरि सरकारमा आउने भयो भनेपछि त हामी त आजभन्दा 20 वर्ष पहिले पछिको हामी पछि पर्ने भयौँ कि भएन? त्यस कारणले यो कुरा उठाएको हो। अहिले के देखिँदैछ भनेदेखि बङ्गलादेशबाट चाहिँ उनीहरूलाई भारतमा कुनै पनि एस्पेनज भन्छन् नि त, खुफिया काम गर्नु पर्यो भनेदेखि त्यो अप्ठ्यारो परिराखेको थियो, किनभने उनीहरूको यो बङ्गलादेशको त सबैतिरको भारतसँग टाँसिएको बोर्डर त उनीहरूले त फेन्सिङ गरिसकेका छ नि, त्यहाँ त हेभी डिप्लोइमेन्ट छ नि त जाति, छ कि छैन?
हो हो छ
र बे अफ बङ्गालमा जुन ठाउँमा यो सेन्ट मार्टिन आइल्यान्ड जुन चाहिँ छ, त्यो आइल्यान्ड पनि तपाईँलाई थाहा छ के भन्छन् मान्छेहरू, साइन्टिफिकली यो भनेको छ, यो हाम्रो टप सोइल गएर यो गङ्गामा
हाम्रो नेपालको माटो बगेर गएर बनेको भनेर एलोभेल सोइलहरू त्यो बलौटे माटोको।
बनेको आइल्यान्ड हो। हाम्रो नर्दर्न इन्डिया र यो आसामतिरबाट बगेर ब्रह्मपुत्रबाट आएको, हाम्रो नेपालबाट आएको, यो उत्तराखण्डबाट चाहिँ यो तिनवटा नदी गङ्गा जमुना सरस्वती जुन नदी हो त्यो नदीबाट बगाएर आएको टप सोइलले बनेको हो भन्ने कुरा त त्यो त साइन्टिफिकली प्रुभ छ नि त है। त्यस्तो अवस्थामा अहिले त्यो नेपाललाई किन जोडेको भन्नुहुन्छ भने नेपाल अब पाकिस्तानबाट यहाँ त्यस्तो भारत विरोधी मोदी विरोधी क्रियाकलाप गर्नलाई अप्ठ्यारो पर्यो, किनभने बेसी सर्वेलेन्स पनि भयो र आउने जाने पनि फ्रिक्वेन्ट हुन सकेन। अब त्यो ठाउँ कहाँ हो भने नेपाल हो। नेपालमा त तपाईँको तिनतिरको बोर्डर त ओपन छ, कुनै रिस्ट्रिक्सन छैन, न हाम्रो फेन्सिङ छ, न भारतले त्यस किसिमको डिप्लोइमेन्ट गरेको छ त्यहाँ आर्मीको। त्यस कारणले अब मोदी विरोधी र चाइना विरोधी जे एक्टिभिटिजहरू हुन्छ त्यसको बेस नेपाल हुँदैछ भन्ने चाहिँ अब यो चिज सत्यताको धेरै नजिक छ। भारत विरोधी त हो भन्ने कुरामा त सत्य नै हो नि त। अब भारत विरोधी क्रियाकलाप र चाइना विरोधी क्रियाकलापको हब चाहिँ नेपाल हुँदैछ र त्यसैले पनि यो जुन 24 गतेको आन्दोलनलाई चाहिँ अहिले फेरि ब्याक टु 12 बुँदे बनाइदियो त उसलाई जसरी राहुल गान्धी जस्तो कमजोर प्राइम मिनिस्टर चाहिएको छ, उसलाई पनि जनताले मन नपराएको मान्छेलाई यहाँ नेतृत्व दिनु छ। अनि ऊ टोटली 100% अमेरिकन मिलिट्री स्ट्रेन्थको आधारले मात्रै टिक्छ। जस्तो अफगानिस्तानमा करजाईलाई समर्थन गर्यो नि त 20 वर्षसम्म, हो कि होइन? त्यस्तै एउटा पपेट राख्न खोजेको यो अहिलेको पपेट सरकार चाहिँ मोदी विरोधी भयो, सी विरोधी भयो भन्न खोजेको हो मैले। अगर त्यो हो भनेर भने त हामी त झन् ठुलो अप्ठ्यारोमा पर्ने भयौँ। हेर्नुहोस्, भारतले हामीहरूलाई कि त यिनीहरूलाई एलिमिनेट गर्नु पर्यो, जस्तो जमिल शाहहरूको कुरा आइराखेको छ, त्यो एउटा हिन्ट दिएको हो क्या। इन्टरनेसनल डिप्लोमेसी र स्पेनोजेसको जुन काम हुन्छ, खुफिया काम हुन्छ, त्यहाँ हिन्ट मात्रै दिन्छ, डाइरेक्ट कसैले भन्दैन। यस्ता चिज हामीहरूले त्यसको चाहिँ एनालाइज गर्ने काम त हाम्रो हो नि त। त्यो चिज भएको हुनाले अब हाम्रो जुन पहिलेको जुन आन्दोलन भयो त्यसमा ज्यानभन्दा बेसी तपाईँको प्रपर्टीको नोक्सान भएको छ इन कम्पेरिजन। फेरि 76 जना मर्नु भनेको सानो त होइन, हो कि होइन? त्यसको जिम्मेवारी जसमाथि हाल्नुपर्ने थियो त्यो यो सरकारले हालिराखेको छैन। उसले दुईटा जाहेरी, किटानी जाहेरीलाई तामेलीमा राखिदियो, एउटा सुदन र बालेनको अगेन्स्टमा परेको, एउटा ओली र उसको के अरे रमेश लेखकको, दुईटालाई तामेलीमा राखिदियो। अनि उसले आयोगको चाहिँ म्यान्डेट पनि अहिले खुम्च्याउन थाल्यो, हामीलाई योभन्दा बेसी छैन, 23 गतेको मात्रै गर्ने भन्ने कुरा आउँदैछ, 24 गतेको चाहिँ कसले गर्ने? यहाँ त यस्ता चिज भएर यहाँ मान्छे कन्फ्युज भइसक्यो।
चलो, यही कन्सपिरेसी थ्योरीमा असाइनिजम म दुईजनाको यहाँ नाम लिन चाहन्छु। एउटा भारतको रको एक्स एजेन्ट जो चाहिँ अहिले सामाजिक सञ्जाल र यो युट्युबमा लकी विष्ट, उसले चाहिँ के एउटा मलाई एकदम मनमा चिसो पस्ने कुरा उसले के कुरा गरेको थियो भने नेपालकै सन्दर्भमा कुराकानी गर्दाखेरि, हेर्नुहोस् भारत अहिले यति शक्तिशाली भइसकेको छ कि खालिस रूपमा यानि कि प्योरली भारतको आन्तरिक सुरक्षामा तपाईँको चाहिँ हानि नोक्सानी पुर्याउने, चाहे त्यो नेता होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो एउटा लेम्यान किन नहोस्, यदि भारतले महसुस गर्यो भारतको आन्तरिक सुरक्षामाथि चाहिँ एकदम चुनौतीपूर्ण काममा उसले चाहिँ तपाईँको डिस्टर्बेन्सेस गरेको भन्ने भारतले महसुस गर्यो भने त्यो मान्छे संसारको जुनसुकै कुनामा होस्, जतिसुकै शक्तिशाली होस्, अब त्यो बाँच्दैन।
त्यो विष्ट भन्ने
त्यो यस्ता इन्सिडेन्टहरू धेरै भारतले चाहिँ अब पहिलाको जस्तो भारत होइन, अब अहिले यो भारत बेग्लै किसिमको भारत हो, पहिला जस्तो एक कानले सुन्ने अर्को कानले उडाउने भारत होइन भन्ने उसको त्यो एकदमै धम्कीपूर्ण भाषा। र भर्खरै अस्ति यो रिपोर्टर्स क्लबमा एउटा इन्टरेक्सन प्रोग्राम भएको छ, त्यसमा एकजना एक्स जज साहब राजेन्द्र छेत्री कि को हुनुहुन्छ, उहाँले पनि राजेन्द्र थापा, उहाँले पनि के भनेको मैले त्यो भिडियो क्लिपहरूमा के सुनेको थिएँ भने भारतले नेपाललाई तपाईँको कहिले पनि यो के यता थ्रेट स्रेट यताउता भन्ने केही पनि छैन, उसको त ऊ त जुनसुकै बेला पनि आउँछ।
राजेन्द्र थापा
भारतले चाहिँ एउटा इन्डिपेन्डेन्ट कन्ट्री जस्तो चाहिँ व्यवहार गर्दै ऊ त नेपाल त डिफेन्स स्टेसन हो यो भन्ने महसुस गर्छ भारतले भन्नु र लकी विष्टले त्यस किसिमको भारत अब त्यति शक्तिशाली भयो भन्नु कनेक्सन। अनि त्यसमा हाम्रो यो मिर्जा दिलसाद बेग र तपाईँको चाहिँ यो जमिम शाहको केसहरू र थुप्रै यस्ता थुप्रै नआएको पब्लिक डोमेनमा नआएको कति छ कति छ भनेपछि we are not secure
थुप्रै केस छन् त्यस्ता, थुप्रै हामीलाई नोटिसमा नआएको थुप्रै छन्, थुप्रै छन्, कति छ कति छ नि। मलाई त panchayat टाइमदेखि नै मलाई थाहा छ नि। तपाईँ किन यो कुरा अहिले भाइ बहिनी, मैले के भन्दैछु भने अहिलेको र को पार्टनरसिप कोसँग छ थाहा छ? मोसादसँग छ। उनीहरूको एक अर्काको पूरक भएर बसेका छन्। भारतको र NEA भन्छ क्या होइन, उनीहरूको एक अर्कालाई सपोर्ट गरिराखेको छ, बुझ्नु भएन।
भनेपछि फाइल एक्सचेन्ज हुन्छ उनीहरूको।
उनीहरूको डर्टी गेम, रको डर्टी गेम मोसादले गरिदिएको छ, मोसादको डर्टी गेम रले गरेको छ। यस किसिमको कोअपरेसन छ। अहिले वर्ल्ड चेन्ज भएको छ। यो कुरा सही हो, त्यो विष्टले भनेको धेरै कुरा हावा हुन्छन्, म त पत्याउँदिनँ, तर यो कुरा चाहिँ सही हो है। तपाईँ एउटा कुरा भन्नुहोस्, कुनै पनि रको मान्छेले इन्डिपेन्डेन्टली बोल्नलाई चाहिँ भारतले त्यसलाई पनि सिधाइदिन्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ, तपाईँलाई थाहै पाउँदैन त्यो कता गयो कता गयो। त्यो त तपाईँले अजित डोभालको हिस्ट्री तपाईँ सुन्नुभयो भने तपाईँ थाहा हुन्छ। त्यस्तो मान्छेको, खुङ्खार मान्छेको अन्डरमा छ। अहिले मैले किन यो चिज उठाएको भन्नुहुन्छ भने भारतले यहाँ चाहिँ आफूलाई के अरे खतरा महसुस गर्यो भनेदेखि एनी चिज गर्न सक्छ। त्यो अस्ति मोदीले सुशीलाजीलाई शुभकामना दिँदाखेरि यो तिनवटा चिजको लागि यहाँ शान्ति, स्थिरता र समृद्धिको लागि हाम्रो अटल समर्थन छ भनेको मतलब हामी कुनै पनि एक्सटेन्टमा जान सक्छौँ, हद पार गर्न सक्छौँ, यो चिज बाहेक तपाईँ चौथो चिज नगर्नु होला भन्न खोजेको। यो तिनटै चिजलाई उहाँले ब्याक बर्नरमा राखिदिनु भयो, वेस्ट पेपर बास्केटमा फालिदिनु भयो। उहाँले किन फाल्नुभयो त्यो पछिको कुरा। तर अब मैले के देख्दैछु भन्नुहुन्छ भने अब जुनसुकै आन्दोलन होस्, अहिले दुर्गाकै आन्दोलन लिउँ, आज भर्खर उनले ऊ भनेका छन् के अरे प्रेस कन्फरेन्स
प्रेस कन्फरेन्स गरेर म सुध्रन तयार छु, मलाई केही चाहिँदैन, देश बचाउनको लागि मैले राज संस्था पुनर्स्थापना आन्दोलन चलाउन लागेको हो, मलाई केही स्वार्थ छैन, म सुध्रिन तयार छु, विगतमा मैले पनि गल्ती गरेको होला, अब म गर्दिनँ, मलाई एकपटक साथ दिनुहोस्, साँच्चैको अब चाहिँ नेपाल बचाउने काममा चाहिँ अब लाग्नुपर्छ, नेपाललाई भुङ्ग्रोमा परेको छ, अब त्यो भुङ्ग्रोबाट चाहिँ एकदम निकाल्नु परेको छ, देश खत्तम हुन लाग्यो भन्ने चाहिँ उसको भनाइ हो। अनि त्यो भन्दा भन्दै यो छठपछि उहाँले जुन व्यापक र विशाल र चाहिँ आन्दोलन गर्ने भन्ने कुरा गरेछ। आज नमस्ते काठमाडौँ, भक्तपुर, ललितपुरका सिडिओले बोलाएर दुर्गा प्रसाईसँग छलफल गरेछ। छलफलको स्वरूप चाहिँ कस्तो थियो भने तपाईँको आन्दोलनको कार्यक्रम के छ, स्वरूप कस्तो हुन्छ, कहाँ कहाँ गर्ने, के के गर्ने भनेर सिडिओ आफै हिजो गृह मन्त्रालयले सडकमा प्रदर्शन गर्ने होइन, आउनुहोस् वार्तामा आउनुहोस्, संवादमा आउनुहोस् भनेर आह्वान गरे गृहमन्त्रीजी लगायत गृह मन्त्रालयको प्रवक्ताले। आज चाहिँ सिडिओहरूले चाहिँ छलफल गरेछ श्याम भाइ। अब यो दुर्गा प्रसाईको आन्दोलनले चाहिँ अब के कुन रूप ग्रहण गर्न लाग्छ
हो, यिनीहरूले आउनु, उसले 5 लाख मान्छे उतार्छु भनिराखेका छन्, हो क्या होइन?
हो, कथित रूपमा उसले भनेको छ।
कथित के स्पष्टै भनेको छ नि, 5 लाख मान्छे म उतार्छु। त्यो 5 लाख मान्छे कहाँबाट आउँछ? 5 लाख मान्छे यहाँ इन्डियन छन्, त्योभन्दा बेसी होला। त्यसमा सबै नेपालीलाई भन्छु म, जो जो काठमाडौँमा बसेका छन्, तपाईँले जो तपाईँकामा तरकारी बेच्न आउँछ, जो तपाईँसँग कबाड उठाउन आउँछ, जो तपाईँकामा माग्न आउँछ, तिनीहरूको काठ काठी भनेको मतलब फिजिकल स्ट्रक्चर याद गर्नुहोस्, तिनीहरूको हिँडाइ हेर्नुहोस्। त्यसमा तपाईँले अगर मिलिट्री टाइपको बडी देख्नुभयो, मिलिट्री टाइपको चाहिँ बडी एक्सन देख्नुभयो, रिफ्लेक्सेसहरू देख्नुभयो भनेर भने तपाईँ के ढुक्क पर्नुहोस् भन्नुहुन्छ भने तिनीहरू भारतीय रका एजेन्ट भएर आएका छन्। भोलि यहाँ के गर्नु पर्यो, फिजिकली के गर्नु पर्यो भनेदेखि तिनीहरू सडकमा उत्रिन्छन्। यहाँ भारतीय सेना आउनु पर्दैन, अलरेडी भित्र छन् भनेको सिभिल ड्रेसमा छ, कोही तपाईँको कबाड उतार्नेमा छ, हेर्नुहोस्। कोही तपाईँले म एक दुईजना कोहीसँग कुरा गर्दाखेरि उनीहरूको बिचको बोलीमा, जस्तो हामी अङ्ग्रेजी छिर्छ नि त, उनीहरूको अङ्ग्रेजी पनि भित्र छिरेको हुन्छ। म अङ्ग्रेजीमा दुई तिनवटा अङ्ग्रेजी मिसाएर क्वेसन गर्छु म हगि, उनीहरूले पनि एउटा दुईवटा चिज त्यो लागेको बानी कहाँ छुट्छ
स्कुलिङै त्यस्तो भयो।
होइन। त्यो चिज हो तपाईँले यो थाहा पाउने, डिस्गाइज गर्ने जुन हो त्यो चिज यहाँ अलरेडी छ। र म के देख्दैछु खतरनाक चिज भनेदेखि, अगर दुर्गाले आन्दोलन गरेर यहाँ भिड जम्मा गरेर त्यसलाई कन्ट्रोल गर्न सक्ने उनीसँग मेकानिजम छैन, त्यो सङ्गठन छैन है, त्यो छैन।
त्यो त गएको चैत 15 मा देखिगयो नि।
त्यस्तो अवस्थामा हिंसक भइदियो त्यो प्रदर्शनी, हिंसक भइदियो। म आन्दोलन पनि भन्दिनँ, यसलाई प्रदर्शनी भन्छु म है। किनभने आज जसरी त्यहाँका ती जुन अहिले नेपालका अलिकता नाम चलेका मिडिया पर्सनहरू थिए त्यहाँ है, उनीहरूले जसरी ऱ्याक ऱ्याक पारे, म नेपाल छोड्न पनि तयार छु भन्नसम्म पारिदिइसकेपछि त पर्सि कस्तो आन्दोलन हुन्छ त्यसैको झलक आज देखिसकेको छ। 24 गते किन सफल भयो, 24 गते सफल किन भयो झाजी हाम्रो एसेसमेन्ट भनेदेखि त्यसमा सारा नेपाली आए, सबैको कमन एजेन्डा भयो क्या त्यो। एक त यो सोसल प्लेटफर्मलाई बन्देज गरेको थियो एक, अर्को स्कुली केटाकेटीको हत्या भएको थियो, त्यसमा सारा नेपाल जागेको थियो, त्यस कारणले त्यो आयो नि। नभएदेखि त्यो आर्मीले पनि बुझेको थिएन। आर्मीको भित्री इन्टेलिजेन्स मैले थाहा पाउँदाखेरि मलाई दुई चारजनाले भनेका छन्, एक दुईजनाले कि आर्मी यहाँ केही हुँदैछ भन्ने चाहिँ उनीहरूलाई प्री इन्फर्मेसन थियो, केही हुँदैछ भन्ने कुरा। अब त्यो कहाँबाट आउँछ? एक त उनीहरूको आफ्नै खुफिया विभाग छ आर्मीको सबैभन्दा राम्रो, त्यसमाथि पनि आर्मीलाई चाहिने जति पनि डाटाजहरू छ त्यो त सबै इन्डियनले नै, भारतले नै सप्लाई गर्छ, यो यसमा कसैले शङ्का नगरे हुन्छ है। त्यसैले ती राजेन्द्र थापा जर्नलले भन्नुको कारण थियो अघि यहाँ पाइपलाइनै सासको फेर्ने नै नली नै भारतमा छ त, अनि त्यो बन्द गर्दै त यहाँ त सबै निसासिन्छ नि आर्मी त, सबैलाई थाहा छ यो कुरा, त्यतापट्टि पनि नजाउँ। भोलिको जुन आन्दोलन अगर हिंसक भयो भनेर भने भारत र चाइनाले एउटा चिजमा चाहिँ आर्मीलाई वार्निङ गरेको हुनुपर्छ, या उसका जति पनि यहाँ एजेन्टलाई त्यो वार्निङ गरेको हुनुपर्छ। त्यो गल्ती 24 गते के गर्यो र आज भारतको प्रभावबाट बाहिर यो सरकार र यी पार्टीहरू किन आयो भनेर भने सुपारी टारमा लगेर ओलीलाई राख्नुभन्दा उसलाई लगेर पटनामा छोडिदिएको भए, लखनऊमा छोडिदिएको भए, बेतियामा छोडिदिएको भए ओलीजी नेपाल पस्न सक्ने थिए।
गल्ती यहाँ भएको छ। जस्तो बङ्गलादेश किन सफल भयो? शेख हसिनालाई भगायो, त्यसपछि अनि उनीहरूले कब्जा गरे। उसका पार्टीहरू त लिडरलेस भयो नि त, अवामी लिग हो कि होइन? अवामी लिगलाई मार्यो नि त, अनि त्यहाँ अमेरिकनहरूले कब्जा गरे। यहाँ यिनीहरूलाई छोडिदिएको हुनाले, देशभित्र राखेको हुनाले त्यो गल्ती चाहिँ भएको छ यहाँ आम परिवर्तन नहुँदाखेरि। यसपालि कि त कटाउँछ कि पठाउँछ, कुरा त बुझिहाल्नु तपाईँले। यसपालि अहिले दुर्गाले भनेको जस्तो कसैको घर जल्दैन, कसैको गाडी चल्दैन, अब पर्सनली एट्याक हुन्छ। जस्तो जमिल शाहको कुरा आइराखेको छ कि त्यस्तो हुन्छ कि यसपालि चाहिँ हेलिकप्टरबाट उडेर जानुपर्छ अर्को ठाउँमा। त्यस किसिमको चाहिँ अब आन्दोलन हुन्छ भन्ने कुरा अहिले जस्तो किसिमको अहिले यो मोदीको कुरा आइरहेको छ, मोदी जस्तो मान्छेको विषयमा त्यति पावरफुल छ नि त।
एउटा कुरा नि श्याम दाइ, यत्रो अन्तर्राष्ट्रिय भू राजनीतिको नेपाल चाहिँ उर्वर भूमि भइराखेको छ। CIA र KGB, Chinese, European Union, Mossad, साराको Pakistani ISI, Bangladeshi भयाभरका।
Mossad, Pakistani, Bangladeshi भयभरका
ऊ त्यो लकी बिस्टले पनि भन्थ्यो काठमाडौँमा यति इन्टरनेसनल स्पाई एजेन्सीहरूको प्लेग्राउन्ड छ कि तपाईँ आउट अफ इमेजिन, तपाईँको चाहिँ परिकल्पनाभन्दा बाहिर होला।
हो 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 नि।
त्यहाँ त तपाईँलाई काठमाडौँ भने यति खतरनाक ठाउँ भइसकेको छ, जुनसुकै बेला पनि जस्तो सुकै परिस्थितिमा पनि तपाईँलाई अलप गरिदिन्छ, त्यति खतरनाक काठमाडौँ भइसक्यो। अभियसली र पनि प्ले गरिरहेछ त्यहाँ भनेर ऊ पनि स्वीकार गर्छ ऊ फेरि।
किन त्यो छ नि, होइन छ नि,
अब यो जम्मै छ नि श्याम भाइ, मैले मेरो एउटा कुरा नि, नेपालका आर्मी, नेपालका पुलिस, नेपालका पोलिटिसियन्स, नेपालका पत्रकार, नेपालका पोलिटिकल एनालाइस्टहरू, क्रिटिक्सहरू र व्यापारीहरू होइन, यी सब मिलेर अब हाम्रो देश बचाउनुको लागि एक हुनुपर्ने अवस्था छैन र। अब
छ छ। त्यो कुरामा म दुर्गाको त्यो कुरा
देश भएन भने त कोही पनि भएन नि श्याम भाइ, तपाईँ पनि भएन, म पनि भएन, देश भएन भने।
त्यसैले त हामी बोल्दैछौँ। किन बोलेको? म प्राइम मिनिस्टर हुन बोलेको हो?
नेभर
म सडक तताउन बोलेको हो?
नेभर।
मैले त हामी त जनतालाई के अरे बुझाइदिन मात्रै कुरा गरेको हो नि त।
सुसूचित गर्ने, बुझाइदिने हो।
अहिले के भएको छ तपाईँको भन्नुहुन्छ भनेदेखि यो किन चाहिँ प्लेग्राउन्ड भयो त सबैको भनेदेखि हामी चाइना र भारतको बोर्डर कन्ट्री भयौँ। आज सारा टेन्सनदेखि लिएर डेभलपमेन्टदेखि लिएर इकोनोमिकल चिज लिएर भएको जति पनि डेभलपमेन्ट छ या जति पनि क्रियाकलाप हुन्छ दुनियाँमा, त्यो भारत र चाइना सेन्ट्रिक छ क्या। हामी यहाँ नहुँदो, हामी अफ्रिकामा हुँदो, हाम्रो कसैले वास्ता गर्ने थिएन। यहाँबाट तपाईँ एक हात यसरी पन्छाउनु हो भने भारतलाई छुनुहुन्छ, अर्को हात दाहिने हात पन्काउनु भयो भने चाइना पन्किन्छ। त्यस कारणले त हामी सिरियस छौँ त। अब यहाँ के हुँदैछ भन्नुहुन्छ भने चाहे 7 सालको क्रान्ति होस्, चाहे 46 सालको क्रान्ति होस्, चाहे 62 सालको क्रान्ति होस्, चाहे अस्तिको 24 गतेको क्रान्ति होस्, त्यो पनि क्रान्ति नै हो नि त। त्यो सबै मुठीभर मान्छेले नेगोसिएट गरेर 3 करोडको भनाइ भन्छ, नेपालीको चाहना भन्छ। त्यही गल्ती भइराखेको छ। अब हामीले जनताले के चाहेको? जनताले यो 12 बुँदे चाहेको हो, जनताले यो चुनाव चाहेको हो, जनताले यो संविधान चाहेको हो। अहिले त यो संविधानको संरक्षण गर्नुपर्छ भन्ने कुरा नभन्ने त अहिलेको सरकारको र अहिलेका सरकारका मन्त्री र यसलाई सपोर्ट गर्ने जेनजी भनौँ, एनजी भनौँ, जेसुकै भन्नुहोस्, तिनीहरूको पनि भनाइ त संविधान संशोधन के अरे को संरक्षण भनिराखेका छन् नि। जबकि यो संविधानको विरुद्धमा 24 सालको 24 गते भएको आन्दोलन हो। अहिले त एक थरी त भन्न थालिसके नि त। अनि हामीहरूलाई फुटाएर विभिन्न उसमा राख्ने छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ चुनावमा जानुहुन्छ के को लागि? जनताको मत बुझ्न गएको हो नि त। कसलाई चाहियो कसलाई चाहिएन भन्ने कुरा। तपाईँ जनतालाई अप्सनै दिनुहुन्न। अप्सन दिने काम त तपाईँहरूको हो नि त, देशलाई एउटा आफ्नो राय प्रकट गर्नु। तपाईँ यो जेनजीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री खोजिरहेको छ, अहिले भनिराखेका छन् नि। अहिले बालेन पनि बेला बेलामा गएर भन्छन् अरे, हो कि होइन? अगर त्यो हो भने 21 गतेको डेट त सबैले मानेको, भारतले पनि मानेको छ, चाइनाले पनि मानेको छ, अमेरिकाले पनि मान्न पर्ला। किनभने डेमोक्रेटिक स्टेप हो त्यो, त्यसको विरोध त कसैले गर्न सक्दैन। अहिले त्यो स्टेपमा चाहिँ यो जेनजीहरूलाई तिमीहरूलाई एउटा ब्यालेटमा हामी तिमीहरूको माग राखिदिन्छौँ, हामी राज संस्थावादीको पनि माग राखिदिन्छौँ, सनातनीहरूको पनि माग राखिदिन्छौँ, मधेसीको पनि माग राखिदिन्छौँ र त्यसमा चाहिँ जनमत कलेक्सन गर्ने भनेर चाहिँ तपाईँ जनमत सङ्ग्रहमा किन जान सक्नुहुन्न? जनताकोमा चाहिँ जान नसक्ने, चारजना बसेर भन्नुहोस् त, गल्ती त्यही भएको हो नि। सिएनसी, राष्ट्रपति, बालेनको प्रतिनिधि, सुदन, चारजना बसेर तीनटा पार्टीका नेतासँग कुरा गरेर सहमति गरेर अनि हामीले परिवर्तन खोजेको त्यो हो त। अहिले त त्यही प्रश्न, अहिले दुर्गा पनि त्यही प्रश्न उठाइराखेका छन् नि त। त्यसको हल कहाँबाट हुन्छ? जनताको रायबाट हुन्छ। जनताको राय लिन जानलाई तपाईँ चुनावमा जानु पर्यो। चुनाव भनेको तपाईँ संसद चुन्नको लागि चाहिँ जनताको मत लिन जानुहुन्छ भने जनताले यो व्यवस्था चाहेको छ कि छैन, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर चाहेको छ कि छैन, हामीलाई धर्मनिरपेक्ष चाहिएको छ कि छैन, देशलाई संस्कृति, देशको संस्कृति, देशको सभ्यता, देशको आस्थालाई बचाउनको लागि राज संस्था चाहिएको छ कि छैन, त्यो क्वेसन राखिदिउँ न 5-7 वटा, त्यसमा यस या नो भनिदिउँ न। यो संसद त 20%ले पनि जित्छ, 15% भोटले पनि जित्छ, हो कि होइन? अरूले भोट काटिदिएपछि त 15% जसको हाएस्ट हुन्छ त्यसैले जित्छ नि त। यो त तपाईँको 50% ननागिकन त त्यो कुन चाहिँ व्यवस्था भन्ने कुरा त तपाईँ निर्णय नै गर्न पाउनुहुन्न। यो त बहुमतको हो नि, यो किन माग्दैन? मैले अहिले हाम्रो अभियानै यो छ, मैले जन्म सङ्ग्रह 21 गते नगर्ने हो भनेदेखि 21 गतेको चुनाव औचित्य पनि छैन, भारत र चाइनाले पनि मान्दैन।
चुनावको औचित्य छैन।
र तपाईँ हेर्दै जानुहोस्, अगर कुनै ठुलो पार्टीले जनमतको कुरा उठाइदियो, खास गरी कङ्ग्रेसले अगर उठाइदियो भनेर भने त्यसले भारतीय र चाइनिज सपोर्ट त पाउँछ पाउँछ, रसियन पनि पाउँछ, के अरे इजरायलको पनि पाउँछ। त्यस बेलामा यो जुन डिप स्टेट छ, कट्टरपन्थी मुस्लिम छ, आतङ्कवादी मुस्लिम सङ्गठनहरू छ, इभन ट्रम्पले पनि यहाँ हात हाल्न सक्दैन। त्यो स्टेज अहिले आउँदैछ। दुर्गालाई पनि पर्सि अरू चिज केही नमाग्नु, 21 गतेको दिन हामी जनमतको एउटा पेपर थपिदेऊ। आखिरमा पैसा खर्च हुने भइगयो, पैसा छुट्याइ पनि सकेको छ। अब तिमीहरूको त्यसमा 79को चुनावमा 4वटा ब्यालेट पेपरमा हामीले छाप हानेको थियो, अब 3टा पेपरमा हान्नु पर्यो, 2टा प्रतिनिधि सभाको, एउटा हामी जनमतको। त्यो हाल्यो भनेर भने 3 करोड नेपालीले 21 गतेको लागि तयार भएर बस्छ, यहाँ हिंसा हुँदैन। त्यो हिंसा भयो भनेर भने यही सरकारले गर्न कर लाग्छ, यही सरकारले जसलाई बेस दिएको हुन्छ त्यो आउँछ। त्यस बेलामा तिनीहरूलाई जसरी अहिले ढाकामा चाहिँ यी 4-5 जनालाई सफाया गर्यो, त्यस्तै सफाया यहाँ हुन्छ। ओलीजी, शेरबहादुरजी, प्रचण्डजीले कि देश छोड्नुपर्छ कि दुनियाँ छोड्नुपर्छ, त्यस्तो अवस्था आउँदैछ।